नमस्कार, यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी साइप्रस, क्यानाडा र क्रोएसियाको 5 दिने भ्रमणमा भोलि प्रस्थान गर्नुहुनेछ। सरकारले अहमदाबाद विमान दुर्घटनाको जाँचका लागि उच्च स्तरीय बहुपक्षीय समिति गठित गरेको छ। दुर्घटनामा मृतकहरूको संख्या 254 पुगेको छ। कैलाश मानसरोवर यात्रा 20 जुनदेखि शुरू हुनेछ। तीर्थयात्रीहरूको पहिलो जत्था भोलि गान्तोक पुग्नेछ। इरानले इजरायलमाथि जवाबी कारबाहीमा यरूशलेम र तेल अभिभमा मिसाइल हमला गरेको छ। इरानले अमेरिकाका परमाणु वार्ता जारी राख्नदेखि अस्वीकार गरेको छ। र जर्मनीमा निशानेबाजी विश्वकपमा सुरुचि सिंहले महिलाहरूको 10 मिटर एयर पिस्टल स्पर्धामा स्वर्ण पदक जितेकी छन्। यस प्रतियोगितामा भारतको यो पहिलो स्वर्ण पदक हो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि साइप्रस, क्यानाडा र क्रोएसियाको 5 दिवसीय भ्रमणमा जानुहुनेछ। साइप्रसका राष्ट्रपति निकोस क्रिस्टोडौलिट्सको निमन्त्रणामा प्रधानमन्त्री मोदी भोलि साइप्रसको औपचारिक भ्रमणमा जानुहुनेछ। 2 दशकमा भारतीय प्रधानमन्त्रीको साइप्रसको यो पहिलो भ्रमण हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले निकोसियामा राष्ट्रपति क्रिस्टोडौलिट्ससँग वार्ता गर्नुहुनेछ र लिमासोलमा व्यापारिक नेताहरूलाई सम्बोधन गर्नुहुनेछ। यो भ्रमणले द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउन र भूमध्य सागरीय क्षेत्र र युरोपेली संघसँग भारतको संलग्नतालाई सुदृढ पार्न दुवै देशको साझा प्रतिबद्धतालाई सुदृढ पार्नेछ। भ्रमणको दोस्रो चरणमा श्री मोदीले 16 जुनमा G7 शिखर सम्मेलनमा भाग लिन क्यानाडाको यात्रा गर्नुहुनेछ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीको निमन्त्रणामा यो भ्रमण भइरहेको छ। शिखर सम्मेलनमा प्रधानमन्त्रीले G7 देशका नेताहरू, अन्य आमन्त्रित आउटरिच देशहरू र अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरूसँग ऊर्जा सुरक्षा, प्रविधि र नवप्रवर्तन, विशेष गरी कृत्रिम बुद्धिमत्ता एआई लगायतका महत्वपूर्ण विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गर्नुहुनेछ। श्री मोदीले शिखर सम्मेलनको क्रममा धेरै द्विपक्षीय बैठकहरू पनि गर्नुहुनेछ। भ्रमणको अन्तिम चरणमा प्रधानमन्त्री नरेन्द्र मोदीले 18 जुनमा क्रोएसियाको औपचारिक भ्रमण गर्नुहुनेछ। इन्डियाको फ्लाइट AI 171 दुर्घटनाको कारण छानबिन गर्न उच्चस्तरीय बहुपक्षीय समिति गठन गरेको छ। सामाजिक सञ्जालमा नागरिक उड्डयन मन्त्रालयले समितिले यस्ता घटनाहरूलाई रोक्न र यस्ता घटनाहरू रोक्न जारी गरिएका विद्यमान मानक सञ्चालन प्रक्रियाहरू र निर्देशिकाहरूको जाँच गर्ने बताएको छ। यसले भविष्यमा यस्ता घटनाहरूलाई रोक्न व्यापक दिशानिर्देशहरू पनि सुझाव दिनेछ। यसैबीच विमान दुर्घटनाको जाँच भइरहेको छ र धेरै एजेन्सीहरू अनुसन्धानमा सामेल भएका छन्। कैलाश मानसरोवर यात्राका लागि तीर्थयात्रीहरूको पहिलो समूह भोलि सिक्किमको राजधानी गान्तोक पुग्नेछ। सिक्किम सरकारले उनीहरूलाई स्वागत गर्न सबै आवश्यक व्यवस्था गरेको छ। 5 वर्षको अन्तरालपछि 20 जुनबाट कैलाश मानसरोवर यात्रा शुरू हुँदैछ। आकाशवाणी संवाददातासँग कुरा गर्दै पर्यटन तथा नागरिक उड्डयन विभागका अतिरिक्त मुख्य सचिव सीएस रावले भन्नुभयो, मुख्यमन्त्री प्रेमसिंह तामाङले नाथुला दर्राबाट हरियो झण्डा देखाएर यात्राको शुरूआत गर्नुहुनेछ। उहाँले 35 जना तीर्थयात्रीहरूको समूह भोलि केही सरकारी अधिकारीहरूसँगै गान्तोक पुग्ने बताउनुभयो। उनीहरू 4 दिन बस्नेछन् र यस अवधिमा वरिष्ठ सेना र सरकारी अधिकारीहरूले उनीहरूलाई आवश्यक जानकारी दिनेछन्। नागरिक उड्डयन मन्त्री राममोहन नाइडूले आज एक प्रेस वार्तालाई सम्बोधन गर्नुहुँदै विमान दुर्घटनालाई लिएर दुःख व्यक्त गर्नुहुँदै यसबारे जाँच जारी रहेको बताउनुभयो। श्री नाइडूले भन्नुभयो, विमान 650 फिटको उचाइमा खराबी आएको र पाइलटले इमर्जेन्सीको सूचना पनि दिएका थिए। उहाँले नगर विमान मन्त्रालयले यस दुर्घटनाको प्रत्येक पक्षहरूबाट जाँच गरिरहेको बताउनुभयो। श्री नाइडूले 3 महिनामा जाँच प्रक्रिया पूरा हुने पनि बताउनुभयो।
The composition of the high-level committee involves people from various backgrounds, and the people we feel who can bring in a lot of expertise and value to the committee, which is going to investigate in a holistic way into the incident. And we have put a time limit of 3 months for them to sit down, talk to various stakeholders and involve and discuss with any other important expert that is necessary as per their investigation. And most of the issues that you feel there need to be answers, the committee is also going to strongly pursue these things.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। उपभोक्ता मामिला विभाग सचिव निधि खरेलले डिजिटल युगलाई अनुकूल कानूनी र डिजिटल संयन्त्रको आवश्यकता रहेको बताउनु भएको छ। चेन्नाईमा दक्षिणी राज्यहरूमा उपभोक्ता संरक्षण सम्बन्धी क्षेत्रीय कार्यशालामा आफ्नो भाषणमा उहाँले मर्मतको अधिकार पोर्टल, ई जागृत र राष्ट्रिय उपभोक्ता हेल्पलाइनको सुदृढीकरण जस्ता पहलहरूको महत्वमाथि जोड़ दिनुभयो। आज विश्वभरि रक्तदाता दिवस पालन गरिँदैछ। यस अवसरमा दार्जीलिङ पहाड़ तथा सिलगढ़ी अनि तराई डुवर्समा पनि रक्तदान शिविरहरूको आयोजना गरिएको छ। पहाड़का सदर अस्पतालहरूमा पनि रक्तदान कार्यक्रम आयोजित गरियो। रक्तदाताहरूको सम्मानमा वर्ष 2004 देखि वर्ष नै रक्तदाता पालन गरिन्छ। रक्तदान जीवनदान, रक्तदान महादान, रक्तदान पुण्यको कामका नाराहरूका साथ रक्तदान गर्न मानिसहरूलाई प्रेरित गरिन्छ तथा रक्तदान गर्नेहरूलाई सम्मान गरिन्छ। यसै विषयलाई लिएर आकाशवाणी खरसाङले आज अबेर साँझ 8:30 अनि भोलि बिहान 11 बजे एक विशेष वार्ता प्रसारित गर्नेछ। डाक्टर सौरभ बैरी एमडी सितको रोशनी छेत्रीको यस वार्ता एफएम 103.5 र 103.3 अनि एआईआर रेडियो एप अनि अल इण्डिया रेडियो खरसाङमा गएर सुन्न सक्नुहुनेछ। भारत अनि श्रीलंका बीचको फेरी सेवा यस महिनाको 18 तारिकसम्म स्थगित गरिएको छ। क्षेत्रीय मौसम विभागले मौसम चेतावनीपछि यो घोषणा गरिएको हो। मौसम विभागले आगामी 4 दिनमा तीव्र हावा चल्ने चेतावनी दिएको छ। भारतीय नौसेनाले कोची बन्दरगाह नजिक भीषण आगोको चपेटामा आएको एमभी वान हाई 503 जहाजलाई निकाल्ने कार्य द्रुत गतिमा शुरू गरेको छ। भारतीय नौसेनाले चुनौतीपूर्ण मौसम, समुद्री परिस्थिति अनि आगोबीच बचाव दललाई हवाई मार्ग मार्फत जहाजमा उतारेको थियो। इरान र इजरायलले एक अर्कामाथि क्षेप्यास्त्र प्रहार गरेको छ। शुक्रबार बिहान इजरायलका अधिकारीहरूले रेकर्ड गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमण गरेपछि द्वन्द्व बढेको हो। इजरायलले इरानको परमाणु र सैन्य प्रतिष्ठानहरूमा आक्रमण गरेको थियो। बदलामा इरानले तेल अभिवमा क्षेप्यास्त्र प्रहार गर्यो। शनिबार बिहान तेहरानमा पनि विस्फोटको खबर आएको छ, जसले गर्दा अस्थिरता अझ बढेको छ। इरानले परमाणु मुद्दामा वाशिङटन र तेहरानबीच वार्ता गर्नदेखि अस्वीकार गरेको छ। इजरायलको अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य हमलापछि इरानले तेहरानको परमाणु कार्यक्रममा अमेरिकासितको वार्ता निरर्थक भएको बताएको छ। मिडिया रिपोर्टहरू अनुसार इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघैले परमाणु मुद्दा र इजरायलद्वारा इरानलाई लक्षित गर्ने अनुमतिमा वार्ता एकैसाथ हुन नसक्ने बताउनु भएको छ। यसअघि इरानले इजरायलको हमलामा अमेरिकाको संलग्नता रहेको आरोप लगाएको थियो, तर वाशिङटनले यो आरोपलाई अस्वीकार गरेको थियो। अमेरिकी विदेश विभागका वरिष्ठ अधिकारी म्याकय पिटले अमेरिका अझै पनि वार्ता गर्न तयार रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हिजो इरानलाई यो वार्तामा सम्झौता गर्न आग्रह गर्नुभएको छ। उत्तर पश्चिम भारतमा आउने दिनहरूमा लूमा सुधार हुने बताइएको छ। आकाशवाणी समाचारसितको कुराकानीमा मौसम विभागका वैज्ञानिक नरेश कुमारले भन्नुभयो, आज पंजाब, हरियाणा, दिल्ली र नजिकैका क्षेत्रहरूमा मेघगर्जनका साथ वर्षा हुने सम्भावना छ। यसबीच विभागले आज राजस्थान, पंजाब र हरियाणाका लागि ओरेन्ज अलर्ट जारी गरेको छ। जर्मनीको म्युनिकमा भएको आईएसएसएफ शूटिङ विश्वकपमा महिलाहरूको 10 मिटर एयर पिस्टलको फाइनलमा सुरुचि सिंहले स्वर्ण पदक जितेकी छिन्। सुरुचिले हिजो भएको रोमाञ्चक फाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै आईएसएसएफ विश्वकपमा आफ्नो तेस्रो स्वर्ण पदक जितेकी छन्। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी साइप्रस, क्यानाडा र क्रोएसियाको 5 दिने भ्रमणमा भोलि प्रस्थान गर्नुहुनेछ। सरकारले अहमदाबाद विमान दुर्घटनाको जाँचका लागि उच्चस्तरीय बहुपक्षीय समिति गठित गरेको छ। दुर्घटनामा मृतकहरूको संख्या 254 पुगेको छ।
कैलाश मानसरोवर यात्रा 20 जुनदेखि शुरू हुनेछ। तीर्थयात्रीहरूको पहिलो जत्था भोलि गान्तोक पुग्नेछ। इरानले इजरायलमाथि जवाबी कारवाहीमा यरूशलेम र तेल अभिभमा मिसाइल हमला गरेको छ। इरानले अमेरिकाका परमाणु वार्ता जारी राख्नदेखि अस्वीकार गरेको छ। र जर्मनीमा निशानेबाजी विश्वकपमा सुरुचि सिंहले महिलाहरूको 10 मिटर एयर पिस्टल स्पर्धामा स्वर्ण पदक जितेकी छन्। यस प्रतियोगितामा भारतको यो पहिलो स्वर्ण पदक हो। आकाशवाणीबाट समाचार पूरा भयो।